र भजन सङ्ग्रह 18 अध्यायको 33 पदलाई हामी खोलौँ न। भजन सङ्ग्रह 18को 33, तपाईँ कसैले पाउनुभयो भने उच्च स्वरमा पढिदिनु होला ल। भजन सङ्ग्रह 18को 33 पद। अनि कसैले हबकुक 3 अध्यायको 19 पद पनि निकालिराख्नु भयो हुन्छ। दुईवटा खण्डलाई हामी निकालौँ। हबकुक 3को 19लाई पनि निकालिराख्नुहोस् कसैले, अनि 18को 33 पद भजन सङ्ग्रहलाई पनि निकालिराख्दा हुन्छ।
उहाँले मेरा खुट्टाहरू मुरुली जराएका खुट्टा जस्तै तुल्याउनुहुन्छ र मेरा उच्च स्थानहरूमा मलाई बसाल्नुहुन्छ।
आमेन। र अझ यो कुन चाहिँ प्रिन्ट हो? अझै बाइबलको थुप्रै प्रिन्टहरू छ। बेङ्गलोर प्रिन्टमा हरिण भन्ने, यहाँ जरायो भन्ने चलाएको रहेछ। अनि यहाँनिर चाहिँ हाम्रो बाइबल नेपाल प्रिन्टले यसो भन्छ, उहाँले मेरो खुट्टाहरू मृगको जस्तै, अर्थात् मृगको खुट्टा जस्तै तुल्याउनुहुन्छ र उच्च स्थानमा खडा हुन मलाई सक्षम बनाउनुहुन्छ। कस्तो स्थानमा अरे? उच्च। कस्तो स्थानमा अरे? अलिक जोडले भनिदिउ न, कस्तो? सो यहाँनिर मैले तपाईँसँग कुरा गर्दै गर्दा यहाँ भन्छ, उहाँले चाहिँ मेरो खुट्टाहरू चाहिँ मृगको जस्तै, अर्थात् मृगको खुट्टा जस्तै तुल्याउनुहुन्छ र उच्च स्थानमा खडा हुनलाई सक्षम बनाउनुहुन्छ। हेर्नुहोस् है, किन बाइबलमा मृगको कुरा गरेको छ? किन बाइबलमा हरिणको कुरा गर्यो? किन हात्तीको कुरा? एक हिसाबले त हात्तीको कुरा गर्नुपर्ने, जति ठुलो होइन, किन हात्तीको कुरा गरेन? अनि मैले चाहिँ एक दिन सोच्दै थिएँ, हात्ती चाहिँ माथि एउटा चुचुरामा गयो भने लड्दाखेरि चकनाचुरै हुन्छ अनि कतिवटा जमिनले थाम्दैन पनि, त्यसै कारण पो हो कि भन्ने यो मेरो अनुमान। तर यहाँनिर चाहिँ मृगको खुट्टाको कुरा गरेको छ। अब मृगको खुट्टा चाहिँ किन भन्यो भन्दै गर्दा नि, स्लाइड नम्बर 1मा हामीले हेर्दै गर्दा मृगको खुट्टा चाहिँ झन्डै झन्डै प्रति घन्टामा 50देखि 60 किलोमिटरसम्म चाहिँ तेजमा दौडिन सक्छ अरे। नम्बर 1 है, मैले तपाईँसँग भन्दै गरेको, किन मृगको खुट्टा भन्यो, किन हरिणको खुट्टा भन्दैछ भन्दै गर्दा नि, त्यो मृगको खुट्टा यस्तो तगडा हुन्छ अरे कि 50-60 किलोमिटरसम्म एक घन्टा बराबर कुद्न सक्छन् अरे। हामीले पछाडि देख्दैछौँ, 50-60 किलोमिटर प्रति घन्टा दौडन सक्छ। के चाहिँ भनिदिनुहोस् त? मृग चाहिँ। त्यही कारणले गर्दा हामीलाई पनि नि परमेश्वरले उहाँको एउटा आत्मिक दौडको लागि बोलाउनु भएको हो। हामी एक ठाउँमा बसिरहनको लागि, थकित भएर लकत्रान र क्लान्त हुनको लागि बोलाएको होइन। आज म तपाईँलाई भनौँ, तपाईँ र म एउटा दौडमा छौँ प्रिय। तपाईँ र म चाहिँ त्यो दौडको लागि बोलाइएका व्यक्तिहरू हौँ। अनि यो दौडभित्र चाहिँ तपाईँ र म नि, परमेश्वरले यो वर्ष तपाईँ र म जति धेरै दौडेका छौँ नि, आउँदो वर्षको लागि हामी अहिले नै तयारी हुनुपर्ने हुन्छ। तपाईँ र मेरो यो हप्ता जति धेरै दौड्यौँ नि परमेश्वरको आत्मामा, त्यति धेरै। मैले तपाईँलाई भनेको यो बेहोस भएको, लथालिङ्गै भएको, अनियन्त्रित दौडको कुरा गरेको होइन। परमेश्वरसँग, पवित्र आत्मा परमेश्वरसँगको दौड हो। आज संसारमा मानिसहरूले विभिन्न प्रकारले दौडिराखेको छ, संसारसँग दौडिराखेका छन्, होइन? तर हाम्रो दौड चाहिँ ख्रीष्ट येशूसँग हो। आज संसारको थुप्रै कुराहरूसँग दौडिराखेका छ मान्छेहरू, होडबाजी गरिराखेको छ, तर तपाईँ र मलाई चाहिँ नि परमेश्वरले यस्तो तगडा बनाउनु भएको छ। एउटा यो प्राणी चाहिँ 50-60 किलोमिटर प्रति घन्टा दौडन्छ भने आफ्नै स्वरूपमा सृष्टि गरेका मान्छेहरूलाई चाहिँ परमेश्वरले त्योभन्दा पनि अलौकिक रूपमा दौडन हामीलाई मद्दत गर्नुहुन्छ। हामी कसैले यो नभनौँ म कमजोर छु, कसैले नभनौँ म दौडन सक्दिनँ, कसैले नभनौँ मलाई उठाएन होला। दौडिँदै गर्दा चोट लाग्छ, दौडिँदै गर्दा कोही कोही बेला थाक्छ, दौडिँदै गर्दा कोही कोही बेला गल्छ, दौडिँदै गर्दा नि कोही कोही बेला तपाईँलाई मलाई सही नसक्नुहुन्छ। तपाईँ प्रार्थनामा दौडिँदै हुनुहुन्छ, तपाईँको आत्मिक जीवनमा तपाईँ दौडिँदै गर्दा धेरैचोटि तपाईँ ढलेको होला। आत्मिक जीवनमा दौडिँदै गर्दा तपाईँलाई कोही कोही बेला चोट लागेको छ होला। आत्मिक जीवनमा तपाईँ प्रार्थनामा दौडिँदै गर्दा, तपाईँको आत्माको जीवनमा तपाईँ पवित्रतामा दौडिँदै गर्दा, तपाईँको वचन, तपाईँको परमेश्वरसँगको आराधनाको जीवनमा तपाईँ दौडिँदै गर्दा धेरैचोटि तपाईँ थाक्नुभयो होला। तपाईँ थाकेको बेला, तपाईँ दौडिँदै गर्दा, तपाईँ लडेको बेला उठाउन मान्छेहरू आएन भने पनि, संसार आएन भने पनि चित्त दुखाउनु हुँदैन, किनभने परमप्रभु परमेश्वर जसले तपाईँ र मलाई दौडलाई फत्ते गर्नको लागि मद्दत गर्नुहुन्छ। प्रिय, बाइबलले भन्छ, हिब्रू 12 अध्यायको 1 पदले भन्छ, हाम्रो अगाडि राखिदिएको दौडलाई धीरजको साथ हामी दौडिनुपर्छ, धैर्यको साथ दौडिनुपर्छ। सायदै त्यो दौड दौडिँदै गर्दा तपाईँ र मलाई घाउ लाग्न सक्छ, चोट लाग्न सक्छ, थाक्न सक्छ, तिर्खा प्यास लाग्न सक्छ।
तर त्यो अवस्थामा तपाईँ र म एक्लै छैन। अझै हिब्रू 12 अध्यायमा त नि हामीलाई गवाहीको बादलले ढाकेको छ भनेको छ। गवाहीको साक्षीको बादलले हामीलाई ढाकेको छ। हेर्नुहोस् है, अनि त्यो साक्षीको गवाहीहरू चाहिँ पहिला पहिला मरिजानेहरू, प्रभुको राज्यमा लगानी लगाइराख्नेहरू, अब्राहम, इसहाक, याकुब, पत्रुसहरू, प्रेरित पावलहरू, बर्नबासहरू, बाइबलको शक्तिशाली मान्छेहरू जोहरू चाहिँ नि यति धेरै दौडेको छ। अनि त्यो दौडिँदै गर्दा चाहिँ कसो भन्छ अरे, हामीले पहिला पनि सुनेको थियौँ नि होइन, च्यारेप गर्नेले कसो भन्छ, ए हरेस नखा, हर्लिक्स खा भन्छ नि है। हेर्नुहोस् है, आज मैले तपाईँलाई भन्नु खोज्दै गरेको कुरा चाहिँ कराउने मान्छेहरू, च्यारेप गर्नेहरू, हाम्रो साक्षीको लागि उभिएका व्यक्तिहरूलाई नि जब तपाईँ र मैले दौड जित्दै गरेका हुन्छौँ, खेल जित्दै गरेका हुन्छौँ, साह्रो मजा आउँछ। कोही कोही बेला नि कराइदिने मान्छेहरूलाई नि कोही कोही बेला अवाक बनाइ पठाउँछन् खेल्ने मान्छेहरू, दौडिने मान्छेहरूले। र हाम्रो लागि चाहिँ च्यारेप गर्ने संसार भएन भने पनि स्वर्गीय छ, परमेश्वर हुनुहुन्छ, सन्तहरू छ, पुरानो पुरानो अगाडि दौडिराख्ने व्यक्तिहरू छ। अनि नि तपाईँ र मेरो खुट्टा किन हरिणको जस्तो छ भन्ने गर्दा हामी दौडिँदै गर्दा नि आज संसारले सपोर्ट गरेन, चेयरअप गरेन भने पनि स्वर्गीय छ। परिवारले सपोर्ट गरेन भने पनि परमेश्वर हुनुहुन्छ। भरोसा परेको मान्छेहरूले सपोर्ट गरेन भने पनि परमेश्वर हुनुहुन्छ। दौडौँ। अनि दौडिँदै गर्दा चाहिँ एउटै मलाई यो अनुभव गर्छु, त्यो पुस्ताले भन्छ होला हामी पनि दौडेको हो। कुद आरुगोटे भिक्ट्री मण्डली, दौड, हरेस नखाऊ, कोही भएन तिमीहरूलाई वास्ता गर्ने, तर पनि कुद, आत्मामा कुद, सङ्गतिमा कुद, हो पवित्रतामा दौड, मण्डलीको सेवकाईहरूमा कुद, दौड, राज्यको लागि दौड। आज मान्छे संसारको लागि कुदिराखेको छ, तर आज आत्माको लागि दौडिने मान्छेहरू साह्रो खडेरी लागेको छ। अनि स्वर्गले भन्छ कुद। अनि कुद्दै गर्दा हामी पनि लडेका त थियौँ, कुद्दै गर्दा हामीलाई पनि चोट चाहिँ लागेको थियो, कुद्दै गर्दा हामी पनि थकित चाहिँ भएका थियौँ, तर पनि हरेस खाएनौँ। आज हामी परमेश्वरको घरमा आएको छौँ। कुद न, दौड न। अनि कराउँदा कराउँदा पनि हामी आज थकित भएर लडिदियौँ भने नि कराउनेहरूको आँखाभरि आँसु हुन्छ। आज मैले भन्नु खोजेको स्वर्गको सन्तहरूको आँखामा आँसु नहोस्। आज तपाईँ र म जब दौडिन्छौँ प्रार्थनामा, सङ्गतिमा, सेवकाईमा, एकचोटि गरौँ हालेलुया। ओके, अब दोस्रो कुरामा तपाईँ, अब यहाँ दौडिने कुरा धेरै लामो छ। मैले तपाईँसँग एउटा दौडमा दौडिने एउटा व्यक्तिको पनि कुरा गरेको थिएँ, त्यो निकै लामो छ, त्यतातिर हामी नजाउँ। म दौडको कुरा यतिमै राखेँ, तपाईँले धेरै बुझ्नुभयो। पहिलाको जस्तो प्रार्थनामा कति दौडिँदैछौँ हामी, सङ्गतिमा कति दौडिँदैछौँ, बाइबल अध्ययनमा कति हाम्रो दौडाइ छ, पवित्रता र सिद्धतामा परमेश्वरको राज्यको लागि, सङ्गतिको लागि कति धेरै हाम्रो दौड छ। यसलाई हामीले आफूले आफूलाई मूल्याङ्कन गर्न सुरु गरौँ। हामीलाई गलत कुराको लागि दौडिने आदत भएको छ भने नि प्रभुलाई भनौँ, प्रभु म त्यो भागमा दौडिन छोड्छु, बरु तपाईँको राज्यको लागि, तपाईँको राज्यको लागि दौडेको देखेन होला, मूल्याङ्कन भएन होला, हिसाब किताब भएन होला, तर पनि मलाई केही मतलब छैन, म तपाईँको लागि दौडिन्छु, जसको प्रतिफल परमेश्वरले तपाईँको घरानालाई परमेश्वरले दिनुहुन्छ। आज म तपाईँलाई इन्करेज गर्छु। अनि किन मृगको खुट्टा भन्यो, स्लाइड नम्बर 2 मा हामी हेर्छौँ। पोइन्ट नम्बर 2 लाई हामीले हेर्दै गर्दाखेरि किन चाहिँ मृगको खुट्टा जस्तो दाउदले भन्यो भन्दै गर्दा नि एकदमै बलियो हुन्छ, मृगको खुट्टा बलियो हुन्छ। एकचोटि भनिदिनुहोस् न, बलियो हुन्छ भनेर। अनि नि तपाईँ र मलाई पनि परमेश्वरले कमजोर होइन, हामी जति धेरै कमजोर हुनुपर्ने भाग र पाटोहरू थियो नि, अनि त्यो ठाउँमा ख्रिस्ट यीशु मरिदिनु भयो। हाम्रो कमजोरीको लागि नै उहाँ मरिदिनु भएको छ। अनि पहिलो कोरिन्थी 16 अध्यायको 13 पदले कसो भन्छ? पहिलो कोरिन्थी 16 अध्यायको 13 पदमा तपाईँको बिचमा पढ्दै गर्दा यसो भनेर लेखेको छ। अब हामी केमा बलियो हुनु त? मृगको खुट्टा बलियो भएको जस्तो अब तपाईँ र म केमा बलियो हुनु भन्ने गर्दा पहिलो कोरिन्थी 16 को 13 भन्छ, सतर्क रहो, विश्वासमा दृढ भइरहो, अनि साहसिलो र सामर्थ्यलो बन। विश्वासमा बलियो हुनु। एकचोटि भनिदिनुहोस् न, विश्वासमा बलियो हुनु। जसरी मृगको खुट्टा चाहिँ 50-60 किलोमिटर कुद्न, तेजमा दौडन सक्ने हुन्छ मात्र होइन, तर मृगको खुट्टा चाहिँ बलियो पनि हुन्छ। मृगको खुट्टा बलियो हुन्छ है प्रिय। अनि अब तपाईँ र म बलियो हुनुपर्ने भाग चाहिँ, पाटो चाहिँ के हो भन्ने गर्दा अब तपाईँ र मलाई चाहिँ पावलले कोरिन्थीको मण्डलीलाई भनेअनुसार हाम्रो विश्वासमा अब बलियो हुने बेला आएको छ। नत्र भए चाहिँ सिद्धान्तको हुरी बतासले अल्ट्याङ पल्ट्याङ पार्ने व्यक्ति जस्तो हुन्छ। एउटा व्यक्तिले, एउटा परिस्थितिले, एउटा सङ्कष्टले, एउटा कष्टले तपाईँ र मलाई नि उल्ट्याङ पल्ट्याङ पार्न सक्छ। अबको संसार यस्तो भएर गइराखेको छ। यस्तो कुरा जुन कुरोले चाहिँ नि मानिसहरू बलियो नभएका मानिसहरू आत्मामा कमजोर मानिसहरूलाई ढाल्न सक्ने सम्भावना भइराखेको छ र ढलिराखेका छन्। मै हुँ भन्ने मानिसहरू ढलिराखेका छन्। आज मैले तपाईँलाई भने, अब तपाईँलाई मेरो विश्वास, कष्टको घडीमा पनि मेरो प्रभु मसँग हुनुहुन्छ भन्ने विश्वास हो, तपाईँलाई मेरो जिन्दगीको दर्दमा पनि प्रभुले मलाई निको पार्न सक्नुहुन्छ भन्ने विश्वास। पहिलो कोरिन्थी 16 अध्यायको 13 पदमा तपाईँलाई भने, हाम्रो परमेश्वरमा जसरी यहाँनिर चाहिँ नि दाउदले भनेको जस्तो मेरो पाउहरू चाहिँ परमेश्वरले हरिणको खुट्टा जस्तो, मृगको खुट्टा जस्तो किन भने भन्ने गर्दा खुट्टा चाहिँ बलियो हुन्छ, बलियो हुन्छ मृगको खुट्टा चाहिँ। अब तपाईँ र म पनि नि विश्वासमा बलियो हुने बेला आएको छ, परमेश्वरको भक्तिमा बलियो हुने बेला आएको छ, क्रिस्चियन जीवन बलियो जीवन जिउने बेला आएको छ। किनभने परिस्थितिहरूले हल्लाउन सक्छ, चुनौतीहरूले हल्लाउन सक्छ। अस्ति हाम्रो डिकन भाइ इनोकले भन्दै हुनुहुन्थ्यो, यो हल्लाएर पनि नष्ट नहुने राज्यको विषयमा मलाई निकै जान्नु मन छ भनेर हामीले लामो सङ्गति गरिराखेको थियौँ है। अनि जुन कुरो चाहिँ मजबुत छैन नि त्यो कुरो हल्लाएर लडाइँ पठाउँछ, जुन कुरो मजबुत छैन नि त्यो ढल्न सक्छ। एउटा क्रिस्चियन सायद ऊ दामी छ, हेर्दै गर्दा ऊ राम्रो छ, तर पनि उसको विश्वासमा ऊ कमजोर छ भने उसको बाहिरी सुन्दरताले केही पनि ठेक्न सक्दैन। उसको जिन्दगीमा भएको कुनै पनि ओहदा डेसिग्नेसनले, उसको जीवनमा भएको कलाकृतिले ठेक्न सक्दैन। हाम्रो घरहरूलाई बलियो बनाऊ प्रिय, विश्वासमा दरिलो बनाऊ हाम्रो परिवारहरूलाई। हाम्रो मण्डलीको क्रिस्चियन जीवन जिउँदै गर्दा हामी बलियो हौँ। अनि कोरिन्थीको मण्डलीहरूमा चाहिँ विभिन्न कुराहरू चाहिँ आइलागिरहन्थ्यो, विभिन्न कुराहरू आइबस्थ्यो, जसको कारणले गर्दा आज ठिक फेरि भरे कमजोर भइराखेको, आज आत्मिक भोलि फेरि शारीरिक भइराखेको। पावललाई पनि अत्तो हैरान बनाइसकेको थियो। अनि एउटै कुराको चिठी लेख्छ, तिमीहरू विश्वासमा बलियो हुन। तिमीहरू जब बलियो हुन्छौ नि, भनाइले तिमीहरूलाई फरक पार्दैन। जब विश्वासमा बलियो हुन्छौ नि, दुःखले तिमीहरूलाई कमजोर पार्न सक्दैन। जब विश्वासमा बलियो हुन्छौ नि, मानिसको कुराहरू देखेर तिमी खिन्न भइबस्दैनौ। जब विश्वासमा बलियो हुन्छौ नि, संसारिक व्यवहार तिमीहरूले गर्दैनौ। जब विश्वासमा बलियो हुन्छौ नि, संसारिक हुँदैनौ। तर यति चाहिँ अब बलियो हुनु, अनि मात्रै तिमीहरूको जिन्दगीमा परमेश्वरको महिमालाई देख्न सक्छ। पावलले यो चिठी लेख्छ। किन दाउदले पनि हरिणको खुट्टा, मृगको खुट्टा भन्यो भन्ने गर्दा नि खुट्टा बलियो हुन्छ। अब बलियो हुनुपर्ने भाग चाहिँ हामी मण्डलीको विश्वासको भाग हो। विश्वासको पाटोमा बलियो हौँ। तपाईँ रोगी होला, मेरो प्रभुले निको पार्न सक्नुहुन्छ। तपाईँलाई घटी कमी होला, मेरो प्रभुले छुट्याउन सक्नुहुन्छ। तपाईँको जीवनमा समस्याहरू होला, मेरो परमेश्वरले समाधान गर्न सक्नुहुन्छ। तपाईँको परिवारमा चुनौती होला, मेरो परमेश्वरले समाधान गर्न सक्नुहुन्छ। संसारले अवस्था र परिस्थितिले हुँदैन, सक्दैन भन्दै होला, तर तपाईँको सुदृढ विश्वासको कारणले गर्दा तपाईँको जीवनमा परमेश्वरले गर्नुभएको कामलाई तपाईँ र मैले देख्न सक्छौँ प्रिय। यस कारणले गर्दा नि आज म तपाईँलाई इन्करेज गर्छु, हामी बलियो हौँ, विश्वासमा बलियो हौँ, फेतुलो नहौँ। हामी एकदमै तपाईँ र म दुधे होइन, हामी कडा भात चपाउन सक्ने होइन, सङ्गतिको तृष्णा राख्ने, भोक तिर्खा परमेश्वरको वचनको लागि प्यासे जब तपाईँ र म बन्न सुरु गर्छौँ, यो एउटा बलियोपन हो, मजबुतपन हो। तपाईँको हृदयमा पैसा छैन होला, गोजीमा पैसा छैन होला, तपाईँको जिन्दगीभरि प्रभुको वचन छ भने नि त्यो जिन्दगीले फरक ल्याउँछ होइन। तपाईँको जीवनमा सायदै थुप्रै होला, तपाईँको अवस्था परिस्थितिहरूमा गाह्रो होला, तर परमेश्वरको उपस्थिति तपाईँसँग छ भने जस्तै गाह्रो कुरालाई पनि परमेश्वरले फरक बनाउन सक्नुहुन्छ। मैले एक दिन भन्दै थिएँ, स्वर्ग र पृथ्वीको बिचमा पुल छैन, त्यो पुल छ भने केवल विश्वास हो। नानीहरूलाई प्रभुमा भरोसा पर्न सिकाउँ, पति पत्नी परमेश्वरमा भरोसा पर्न प्र्याक्टिस गरौँ होइन। क्रिस्चियन जिन्दगी प्रभुमा भरोसा पर्ने, गवाई सुन्न सकौँ। मैले प्रभुमा भरोसा पर्दै गर्दा यस्तो भयो। अस्ति एउटा सानो गवाई भयो सुकेमा, एकजना फुल बेच्ने हाम्रो भाइ सुरेश भाइ हुनुहुन्छ, क्रिस्चियनै हो उहाँ पनि। अनि गयौँ हामी भेलोरमा हुँदै गर्दा यस्तो दामी फुल्दै गरेको सुन्तला घरमा थियो, दुईवटा दामी सानो हाइब्रिड गरेको किनेर लिएको। अनि हामी भेलोरमा 16 दिन बसेर आउँदा अलिअलि चाहिँ देख्दै थियो, तर यस्तो नमिठो गरिकन अचानक त्यो डेन्जर प्रकारले मऱ्यो। अनि दुःख लाग्यो। अनि त ठिकै छ, त्यो एउटा प्लान्ट थियो, मऱ्यो भन्ने भयो। फेरि त्यहाँ फुल किन्नु जाँदै गर्दा भन्यौँ हामीले, यस्तो भएर मऱ्यो त। उहाँले भने कसरी मर्छ, मर्नु हुँदैन थियो त्यो त, एउटा लानुहोस् ल भनेर भाइले एज अ क्रिस्चियन विश्वासीको हैसियतमा पासुमा लानुहोस् एउटा भनेर दियो। अनि गमलाहरू पनि लिएर आयौँ, सस्तो दिइपठाउनु भयो। फेरि अस्तिको दिन हामी पल्केको जस्तो फेरि गयौँ गमला किन्नु गएको। अनि जति दिनुहुन्छ दिनुहोस्, मैले चाहिँ तपाईँलाई एउटा जुन प्लान्ट दिएको थिएँ नि, मलाई एउटा गाडी दिनुभयो भने यस्तो धेरै विश्वास बढ्यो, खेर जाँदैन रहेछ। उहाँ उहीँ छ भनेर गाडी देखायो कि तर भाइले भन्नुभयो मेरो फेथ बढ्यो, प्रभुप्रति मेरो विश्वास बढ्यो, दिँदै गर्दा व्यर्थ हुँदैन रहेछ, मेरो विश्वास बढ्यो है, अनि मेरो व्यवसाय बढ्यो, मेरो जीवनमा केही स्रोत बढ्यो। अनि हामी पनि प्रभुलाई धन्यवाद दियौँ, प्रभु तपाईँलाई धन्यवाद। उसको विश्वास बढ्नु भनेको ठुलो कुरा हो, होइन? आज म तपाईँलाई भन्नु खोज्दै गरेको, जब हामीले प्रभुलाई दिँदै गर्दा हामी कहिले पनि रित्तो हुँदैनौँ भन्ने विश्वास बनाउन, होइन? प्रभुलाई माया गर्दै गर्दा नि हामीलाई माया गर्ने मान्छेहरूको कमी हुँदैन भन्ने विश्वास गराउन, प्रभुको राज्यमा मैले समय दिँदै गर्दा नि मेरो लागि परमेश्वरले यस्ता आशिषमय समयहरू राखिदिएको छ भन्ने कुराको विश्वासलाई हामीले अझै जल्दो बल्दो बनाउन सुरु गरौँ। म तपाईँलाई इन्करेज गर्छु, हामी यो खुट्टा बलियो भएको जस्तो हरेक क्षेत्रमा बलियो हुन सुरु गरौँ। विश्वासमा बलियो हौँ, भक्तिमा बलियो हौँ, क्रिस्चियन जीवनमा बलियो क्रिस्चियन, मण्डलीको बलियो क्रिस्चियन को हो भन्दा आँखा बन्द गर्दै गर्दा ठक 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 नाम आओस् न, होइन? त्यही त छ, होइन? बलियो क्रिस्चियन को को छ? उसलाई बलियो भनौँ कि कमजोर भनौँ? त्यो नहोस् न, सबै बलियो भन्न सक, छाती पिटेर भन्न सक। हाम्रो मण्डलीको कसैलाई छोई हेर न, बलियो छ, पड्किन्छ त्यहाँनिर, केही छ, कडा धमाका जान्छ भन्न सकौँ र अहिलेसम्म त्यही भन्दै हिँड्दै पनि छौँ। प्रभुलाई महिमा होस्। एकचोटि ताली बजाउँ। किन खुट्टा भनेको अरे? खुट्टा कस्तो हुन्छ अरे? बलियो हुन्छ। हामी हरेक क्षेत्रमा बलियो हौँ, मनको धनी हौँ, हाम्रो विश्वासमा हामी दरिलो बनाऔँ है। आज म तपाईँलाई इन्करेज गर्छु र भइराखेका पनि छौँ र अझै हुँदै गर्दा कति दामी हुन्छ होला भन्ने मेरो सपना हो। र अर्को तेस्रो नम्बरमा किन मृगको खुट्टा भन्यो भन्दै गर्दाखेरि नि 3 नम्बरमा हामी हेरौँ ल, मृगको खुट्टा चाहिँ किन बलियो भन्यो भन्दै गर्दा नि मृग जब हिँड्छ नि, मृग हिँडेको आवाज थाहा पाउँदैन अरे। अनि कति बेला मृग आयो, कोही कोही बेला चाहिँ पत्करमा चाहिँ सरक सरक गरेको मात्रै सुन्ने हो, तर साँच्चीकै त्यो भाग र उकालोको भागमा यहाँनिर चाहिँ के भन्छ भन्दै गर्दाखेरि चाहिँ नि उच्च ठाउँतिर जति धेरै मृग जान्छ नि आवाजै सुन्न छोड्छ अरे। किन आवाज सुन्दैन भन्दै गर्दाखेरि चाहिँ ताकि मलाई सिकारीले नदेखोस् भनेर, सिकारीले मलाई प्रहार सजिलैसँग गर्न नपाओस् भनेर त्यो शत्रु सिकारीको त्यो हातबाट बाँच्नको लागि नि ऊ कति धेरै चाहिँ ऊ साइलेन्ट मोडमा हिँड्छ भन्ने कुरा नि त्यसलाई थाहा हुन्छ। त्यही कारण उसको खुट्टामा चाहिँ त्यो कला हुन्छ अरे। हेर्नुहोस् है, अब तपाईँ र मलाई किन मृगको खुट्टा भन्छ भन्ने गर्दा नि अब तपाईँ र मेरो पनि जीवनमा नि यस्तो समय आएको छ। अनि बाइबलले भन्छ तेरो प्रशंसा तेरो मुखबाट नहोस् भन्छ, होइन? हाम्रो प्रशंसा हाम्रो आफ्नै मुखबाट होइन, यो त एउटा हल्ला मात्रै हो, होइन? तपाईँ र मेरो जीवनमा नि यस्तो आवाज, तपाईँ र मेरो यस्तो शान्त हुने समय आएको छ। बाइबलले भन्छ कोठाभित्र ढोका बन्द गरेर बस भनेको चाहिँ हामी घरकै कोठा बन्द गरेर घुर्दै सुतिरहनु, मुख गनाउने भएर बस्नु भनेको होइन है। निशब्द, हामीले संसारको शब्दहरू धेरै बोल्यौँ, हामीले संसारको ठट्टा हामीले धेरै गऱ्यौँ, संसारको घृणित कुरा हामीले धेरै कुराको आवाज निस्क्यो। त्यस्तो आवाज त संसारले आज कति धेरै दूषित रूपमा निकाल्छ प्रिय। तर अब मण्डलीलाई चाहिँ नि परमेश्वरले यस्तो शान्त, बाइबलले भन्छ शान्त पानीको छेउमा रोपेको बोट जस्तो कुरा गरेको छ। क्रिस्चियन जिन्दगी चाहिँ यो शान्त जिन्दगी हो। कुनै कुनै होटलमा पस्दा तपाईँलाई याद भएको होला, पस्नु साथ निस्किनु मनपर्छ। र कतिवटा क्याफेहरूमा हामी कफी पिउन जाँदा मन्द म्युजिक बजाइदिएको हुन्छ, बसिरहनु घन्टौँ घन्टौँ मान्छे बस्छ है। कतिवटा बगैँचाहरूमा पार्कमा जाँदै गर्दा सानो धुन लगाइदिएको हुन्छ नि, अनि त्यो बगैँचामा गएर चाहिँ पिसफुल हुन्छ, त्यहाँनिर डङ डङ र डुङ डुङ डिस्को दिँदै थियो भने नि बस्नु मन पर्दैन। क्रिस्चियन जिन्दगी नि हो हल्लाको होइन है, यो चाहिँ तपाईँ र मेरो जिन्दगीको हो हल्ला। हाम्रो जीवनमा नि अब हाम्रो जीवनको गवाहीहरू चाहिँ, हाम्रो जिन्दगीको हिँडाइडुलाइ चाहिँ शान्त, ताकि तपाईँ र मलाई देख्दै गर्दाखेरि पनि मान्छेहरूले आनन्द अनुभव गर्छु, शान्त अनुभव गर्छु, निको भएको अनुभव गर्छु भन्ने महसुस होस् न, होइन? अनि यो खुट्टाको आवाजको विषयमा मैले पहिलो थेसलोनिकी 4:11 पद लेखेको छु। पहिलो थेसलोनिकी 4:11 पद तपाईँलाई अलिकति भन्नु मन पर्यो, अब छिट्टो गरिकन सायद प्रभुको वचन भने अन्त्याउँछु। पहिलो थेसलोनिकी 4 अध्यायको 11 पदलाई हेरौँ है त। पहिलो थेसलोनिकी 4:11 कसो भन्छ? हामीले तिमीहरूलाई आज्ञा दिए चाहिँ तिमीहरू शान्त रहने, आफ्नै धन्दाको फिक्री गर्ने र आफ्नै हातले काम गर्ने प्रयत्न गर। थेसलोनिकीको मान्छेहरूलाई के भन्छ भन्ने गर्दा नि, म फेरि पनि तपाईँलाई पढ्दैछु है, पावलले लेखेका, हामीले तिमीहरूलाई आज्ञा दिए चाहिँ तिमीहरू शान्त रहने र आफ्नै धन्दाको फिक्री गर्ने र आफ्नो हातले काम गर्ने प्रयत्न गर। शान्त। कोही कोही बेला चाहिँ हामी यस्तो हो हल्ला हुन्छौँ, हामी आफ्नो बिर्सी पठाउँदो रहेछौँ। हो, कसले के गर्यो अरे, कसले के भन्यो अरे, कसको के अरे, कसको के खै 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 गरी हिँड्दाखेरि कोही बेला हाम्रै जिन्दगीमा हामीले के के गुमाइ पठाएका हुन्छौँ। अनि थेसलोनिकीको मण्डली चाहिँ कस्तो थिएछ? अरूको विषयमा हो हल्ला धेरै गर्ने, अरूको विषयमा गनगन धेरै गर्ने, अरूको विषयमा विद्रोह धेरै गर्ने, अरूको विषयको खण्डन धेरै गर्ने, अरूको खोज तलास धेरै गर्ने। कसैको आदत हुन्छ नि, होइन? कसैको कुरा गर्नै पर्ने, कसैको विरोध गर्नै पर्ने, कसैको विषयमा केही न केही थैथाप गरेर भए पनि भन्नै पर्ने। तर यहाँनिर हरिणको खुट्टा, मृगको खुट्टा चाहिँ किन आवाज नगर्ने भनेको चाहिँ भन्दैछ, यो चाहिँ नेगेटिभिटी होइन। जुन कुराले चाहिँ उसलाई यो आवाज हुन थालेपछि चाहिँ ऊ चाहिँ मृत्युको नजिक नजिक पुगेको हुन्छ। सिकारीले उसलाई खेद्न सुरु गर्छ, सिकारीले उसलाई मार्न तय गर्दै गरेको हुन्छ। हाम्रो जीवनमा पनि धेरै जब नेगेटिभिटी कुराहरू चाहिँ हामी बोल्न सुरु गर्छौँ, हो हल्ला कोहलता हाम्रो जीवनमा सुरु हुन सुरु गर्छ नि, त्यति बेला चाहिँ सिकारी शत्रु शैतान चाहिँ कसलाई भेटौँ र निलिहालौँ भनेर गर्जने सिंह जस्तो त्यो उभिराखेको हुन्छ। हामीलाई प्रहार गर्न त्यसलाई सजिलो हुँदो रहेछ। अनि यति नै हो, हामी चाहिँ परमेश्वरको गुप्त स्थानहरूमा, होइन, भजन सङ्ग्रह 18 अध्यायमा लेखेको छ नि, उहाँ चाहिँ मेरो शरण स्थान, मेरो गुप्त ठाउँमा रहने मेरो चाहिँ चट्टान हुनुहुन्छ भन्छ। त्यस कारणले गर्दा अनि मृगको खुट्टा किन भन्यो भन्दै गर्दा मृगको खुट्टा चाहिँ हल्ला गर्दैन अरे, दौडन्दैन अरे। यदि हल्लै हुन्छ भने एउटै कुरा, परमेश्वरको महिमाको हल्ला होस्। हल्लै हुन्छ भनेदेखिलाई परमेश्वरको कामको सुवासनाको हल्ला होस्, होइन? तर गलत कुराको हल्ला जसले तपाईँ र मेरो आत्मिक जीवनलाई नाश गर्छ, तहस नहस गर्छ, हाम्रो परिवारहरूलाई बलियो हुन दिँदैन, क्रिस्चियन जिन्दगीलाई बलियो हुन दिँदैन। अनि मृगको खुट्टा यस कारणले भनेको, किनभने मृगको खुट्टाको आवाज सुनिँदैन। अनि अर्को कुरा चाहिँ 4 नम्बरमा हामीले हेऱ्यौँ भनेदेखिलाई मृगको खुट्टा हामीलाई किन भन्यो भन्नुहुन्छ भन्दा नि, खुरमा धार हुन्छ। एकचोटि भनिदिनुहोस् न, खुरमा धार हुन्छ भनेर। त्यो चाहिँ उसको हतियार हो, त्यो चाहिँ उसको वेपन्स हो। एक हान्यो भने, पहिला हाम्रो घरमा एउटा मृग आएको थियो, अनि समाउनको लागि कोसिस गर्दै गर्दा एउटा मेरो साथी हुनुहुन्थ्यो, अनि उसलाई अलिकति मात्रै लागेको थियो अरे, तर यहाँ वाङ्गै भएको थियो। बच्चाले पो त्यो, ठुलोले होइन, बच्चाले दिएको। किन भन्दै गर्दा चाहिँ त्यहाँ चाहिँ यस्तो धारिलो हतियार हुन्छ अरे, अनि जुन हतियारले चाहिँ उसलाई समाउन खोज्ने, उसलाई प्रहार गर्नेहरूलाई चाहिँ उसले काट्न सक्छ। रेजर ब्लेड जस्तो हुन्छ, धारिलो हुन्छ। आज तपाईँ र मलाई परमेश्वरले किन मृगको खुट्टा भन्नुहुन्छ भन्दै गर्दा नि, तपाईँ र म चाहिँ त्यो हतियारहरू हो, परमेश्वरको राज्यको लागि टुल्सहरू, परमेश्वरको राज्यको लागि वेपन्सहरू। तपाईँ र म काम नलाग्ने, तपाईँ र म केही अर्थहीन होइन, तर आज मैले तपाईँलाई भनौँ, तपाईँ र म अर्थपूर्ण हतियारहरू, संसारको धन सम्पत्तिले किन्न नसक्ने हतियार हो, संसारको रुपियाँ पैसाले किन्न नसक्ने बहुमूल्य हतियारहरू जो चाहिँ हिडन छ। अनि मृगले नि त्यो खुरको त्यो धारलाई देखाएर ऊ कहिले पनि हिँड्दैन। मैले एक दिन हाम्रो आमाहरूलाई भन्दै थिएँ, होइन, कतिवटा शरीरको भागहरू छ नि, यति बहुमूल्य छ, हाम्रो अनुहारलाई हामीले दिनौँ धुनुपर्छ, होइन, यति धेरै दिनौँ क्रिम लाउनुपर्छ, हाम्रो इम्पोर्टेन्ट भाग है यो अनुहार चाहिँ। तर योभन्दा पनि इम्पोर्टेन्ट भागहरू चाहिँ नदेखिने रूपमा छ। किडनी, अनुहार राम्रो भएर पनि किडनी छैन भने के पो हुन्छ? त्यो त झन् डरलाग्दो इम्पोर्टेन्ट हो। मुटु, त्यो झन् साह्रो बहुमूल्य हो। हामीले बाहिरको हाम्रो नङहरू काट्छौँ, हात खुट्टा जिउ धुन्छौँ हामी, होइन, अनुहार दिनौँ हामीले क्रिम घस्छौँ। यो एउटा देखिने भाग, यसको ठुलो रोल छ। यो छैन भने मान्छेलाई कस्तो देख्छ, होइन? सफा भएन भने कस्तो देख्छ, होइन? हाम्रो हात खुट्टा हामीले त्यही कारणले गर्दा स्याहार सुसार गर्छौँ, इम्पोर्टेन्ट हो। तर अझै मोस्ट इम्पोर्टेन्ट नदेखिने रूपमा छ, हिडन छ। आज म तपाईँलाई भन्नु खोज्दै गरेको, तपाईँ र मेरो जीवनमा पनि नि परमेश्वर यस्तो बहुमूल्य कुराहरू चाहिँ तपाईँ र म भित्र हालिदिनु भएको छ, जो चाहिँ रेजर ब्लेड भन्दा पनि खतरा छ, शक्तिशाली छ। तर मैले तपाईँलाई अस्ति भन्दै थिएँ, संसारले तरवार कम्मरमा भिर्छ, हाम्रो तरवार जिब्रोमा हुन्छ भनेर, होइन? हामी धारिलो तरवार बोक्ने मानिसहरू, हाम्रो यो जिन्दगी चाहिँ यति धारिलो छ, यति शक्तिशाली छ। अनि यो जिन्दगीको लागि नि संसार आज लैलैमा, संसार आज यति मरिहत्ते गरेको छ यो जिन्दगीको लागि। शैतानले पनि यति धेरै यो जिन्दगीको लागि लोभ्याएको छ, अनि स्वर्गलाई पनि यसको लागि जरुरत छ। आज तपाईँ र मेरो कारणले गर्दाखेरि चाहिँ सुरक्षा हुनुपर्छ भनेको नि, त्यो खुरले चाहिँ सुरक्षा दिने काम गरेको जस्तो। आज प्रश्न गरौँ, मेरो कारणले गर्दा मेरो मण्डली कति धेरै सुरक्षित छ? प्रश्न गरौँ, मेरो कारणले गर्दा मेरो परिवार कति धेरै सुरक्षित छ? प्रश्न गरौँ, मेरो कारणले गर्दा मेरो घराना आज कति धेरै सुरक्षा छ? अनि यो खुरमा भएको यो जुन धार हुन्छ नि, खुरको धार, यो चाहिँ उसको लागि चाहिँ सुरक्षाको भाग हो। आज म तपाईँलाई यो इन्करेज गर्छु, तपाईँ मण्डलीको लागि सुरक्षाको कारण हुनुहुन्छ। तपाईँ हाम्रो सेवकाईको सुरक्षाको कारण हुनुहुन्छ। तपाईँको प्रार्थनाले हाम्रो सेवकाईहरू सुरक्षित भएको छ। तपाईँको प्रार्थनाले तपाईँको परिवार सुरक्षित भएको छ। तपाईँको जिन्दगीको समर्पणताले गर्दाखेरि तपाईँको घरानालाई परमेश्वरले सुरक्षित राख्नु भएको छ। भनौँ, प्रभु, म त्यो खुर जस्तो, म त्यो हतियार हो। संसारले सायद तँ त उपयोगी छैनस् भनेको होला। संसारले तेरो त मूल्य छैन भनेको होला। संसारले तपाईँ र मलाई भनेको होला, तेरो त अस्तित्व छैन, तँ त युजलेस भनेको छ होला। तर परमेश्वरले भन्नुहुन्छ, होइन, संसारले पो रिजेक्ट गर्यो, तर मैले तँलाई सेलेक्ट गरेको छु। तँ चाहिँ यति धारिलो हतियार हो, तँ चाहिँ मेरो लागि यति उपयोगी वेपन्स हो, अनि तेरो सन्तानको लागि म तँलाई प्रयोग गर्न चाहन्छु। प्रभुको छोराहरू, बाउहरू, आज म तपाईँलाई इन्करेज गर्न चाहन्छु, परिवारको लागि तपाईँ धारिलो हतियार हुनुहुन्छ। तपाईँको जीवनमा खिया लाग्नु हुँदैन, तपाईँको जीवन बोधो हुनु हुँदैन, तपाईँको जीवनको धार अझै चमक साथमा अघि बढ्न पर्ने हुन्छ। आज संसार र परिस्थितिहरूले सायदै बोधो बनाउने कोसिस गर्ला, संसारको परिस्थितिले त्यो तपाईँ र मेरो त्यो हतियारलाई भाँच्ने कोसिस गर्ला, तर वास्तवमा तपाईँ र मेरो धारिलोपनको कारण गर्दा हाम्रो परिवार सुरक्षित हुन्छ। तपाईँ र मेरो जिन्दगीमा सायद मूल्य भएन, तपाईँ र मलाई मानिसले सायदै गनेन, सायदै तपाईँ र मेरो अर्थ भएन, तर पनि आज म तपाईँलाई भनौँ, त्यो मृगको खुट्टामा भएको धारिलो हतियार जो चाहिँ लुकाइएको हुन्छ, तपाईँभित्र परमेश्वरले त्यो रहस्यलाई राख्नु भएको छ। मभित्र परमेश्वरले त्यो रहस्यलाई राख्नु भएको छ। आमाहरू, तपाईँ त्यो बलियो हतियार हो परिवारको लागि। तपाईँको कारणले गर्दा तपाईँको परिवार सुरक्षित हुनुपर्छ। आमाहरू, तपाईँको त्यो हतियार प्रार्थनाले उध्याउन सुरु गर्नुहोस्। तपाईँको बाइबल अध्ययनले गर्दा त्यो धारिलो बनाउन सुरु गर्नुहोस्। सिद्धता र पवित्रतामा निरन्तरताको साथमा लागेर यो हतियारलाई मान्छेले देखोस् नदेखोस्, व्यक्तिले बुझोस् नबुझोस्, केही सरोकार छैन, तर यति चाहिँ हो, तपाईँ र मलाई प्रहार गर्ने कुराहरू उल्टा ढल्न सुरु गर्छ। तपाईँ र मलाई काट्ने कुराहरू, तपाईँ र मलाई लडाउने कुरा, तपाईँ र मलाई आक्रमण गर्ने कुराहरू यदि तपाईँ र म धारिलो छौँ भने नि आफै के हुन सुरु गर्छ? ढल्न सुरु गर्छ। त्यो कारणले गर्दा अब मण्डली यस्तो समय आएको छ, तपाईँ र म धारिलो हुने बेला आएको छ। संसारको अभिलाषाहरूले त बोधो बनाउँछ, संसारको थुप्रै कुराले त तपाईँ र मलाई नि कमजोर बनाइदिन्छ। तर परमेश्वरको शक्तिमा, परमेश्वरको उपस्थितिमा, सङ्गतिमा, प्रार्थनामा, पवित्रतामा, सिद्धतामा लाग्दै गर्दा तपाईँ र म झन् धारिलो हुँदै गरेका हुन्छौँ। तपाईँ र मसँग ठट्टा गर्न सक्दैन, तपाईँ र मसँग खेलवाड गर्न सक्दैन। तपाईँ र मलाई चाहिँ परमेश्वरले त्यो एउटा आयाममा, तपाईँ र मलाई चाहिँ त्यो डाइमेन्सनमा परमेश्वरले खडा गर्न चाहनुहुन्छ। यसै कारणले गर्दा दाउदलाई थाहा भयो, म हरिणको खुट्टा हो भन्छ। दाउदले भन्छ, म राजा भन्दैन। दाउदले यो भन्दैन कि म चाहिँ भयानक मान्छे हो भन्दैन, तर दाउदले भन्छ, म चाहिँ त्यो खुट्टा हो, अनि त्यो पनि मृगको खुट्टा हो। दाउदले मलाई चिनोस्, म भयङ्कर योद्धा हो भन्दैन। दाउदले म खतरनाक मान्छे पनि भन्दैन। तर दाउदले एउटै कुरो स्वीकार गर्छ, म खुट्टा हो। तर खुट्टा हो भने जेसुकैको खुट्टा होइन, म हरिणको खुट्टा हो, म मृगको खुट्टा हो। आज तपाईँ र मलाई संसारले सायदै माथि देखेको छैन होला, तल देख्दै होला, तर तल देख्दै गर्दा पनि एउटा भाग, शक्तिशाली भाग चाहिँ त्यहाँनिर लुकाइएको हुन्छ। मान्छेले तपाईँ र मेरो सायदै मूल्याङ्कन भएन, तपाईँ र मलाई उच्च ठाउँमा देखेन होला, तर एक दिन त्यही भागबाट परमेश्वरले तपाईँ र मलाई उच्च ठाउँमा पुर्याउनुहुन्छ। अनि दाउदलाई थाहा थियो, म त्यो खुट्टा जस्तो हुन चाहन्छु, किनभने दाउदलाई थाहा थियो मेरो दौड अझै छ, मैले अझै धेरै दौडिनुपर्छ। दाउदलाई थाहा थियो म अझै धेरै बलियो हुनुपर्छ। तपाईँ बलियो हुनुहोस्, अझै अझै दौडिनुहोस्। म तपाईँलाई इन्करेज गर्न चाहन्छु, हामी दौडौँ, अझै बलियो हौँ यो वर्ष मेरो लागि पनि। अनि अर्को कुरा चाहिँ म तपाईँलाई भने, तपाईँ र म यस्तो शान्त बनाऊ जसै परमेश्वरको उपस्थितिले भरेको होइन, झ्याली जस्तो मात्र होइन, घन्टाकी झ्याली जस्तो मात्र होइन, तर तपाईँ र म चाहिँ परमेश्वरको उपस्थितिलाई क्यारी गर्ने शान्त, अरूको बखीमा होइन, अरूको पछि होइन, तर मलाई दिनुभएको जिम्मेवारी, मलाई दिनुभएको व्यक्तित्व, म अरू व्यक्ति जस्तो होइन, तर ख्रीष्ट येशू जस्तोको पूर्णतामा म दिनौँ बढ्दै जान्छु। अनि अर्को कुरा चाहिँ म धारिलो हुन चाहन्छु। प्रभुको वचनको धार, परमेश्वरको उपस्थितिको त्यो हतियारको रूपमा तपाईँ र म जब बढ्न सुरु गर्छौँ, यो क्रिस्चियन जिन्दगीले धेरै कुराहरू गर्न सक्छ प्रिय। अर्को 5 नम्बरमा छिटो गरिकन मैले सक्नुपर्छ, समय धेरै छ तर म सक्दैछु। अनि 5 नम्बरमा खुट्टाको भागमा के हुन्छ अरे? ओके, बासना। अलिकति हामीले त्यो उल्टा लेखी पठाएछु मैले। ओके, बासना हुन्छ है त। अनि यो चाहिँ के हो भन्दाखेरि फ्रेग्रेन्स हो। अनि यो एउटा पिक्चर हामीले तपाईँको अगाडि राख्दैछौँ। अनि यो मृगको खुट्टा चाहिँ किन भन्यो भन्दै गर्दा नि, मृगको एउटा भागमा खुट्टामा चाहिँ के हुँदो रहेछ भन्दै गर्दा नि, एउटा पिक्चर तपाईँले देख्दै गर्दाखेरि यहाँनिर एउटा अनुमान तपाईँलाई हुन्छ। अनि यो खुट्टाको भागमा चाहिँ के को कुन चाहिँ भागमा चाहिँ बास्ना हुन्छ? नम्बर 1मा किन खुट्टा भन्ने गऱ्यो भनिदिनुहोस् त। हजुर, दौडन सिपालु हुन्छ यो। त्यो पनि 1 घन्टामा 50-60 किलोमिटर दौडिन्छ भनेको मामुली होइन है। र हाम्रो पनि दौड छ हामीले भनेर बुझ्नुपर्छ। दोस्रो कुरा चाहिँ किन खुट्टा बन्यो भन्दै गर्दा चाहिँ बलियो हुन्छ, हामी बलियो क्रिस्चियन हुनुपर्छ। किन खुट्टा बन्यो भन्दै गर्दा आवाज निकाल्दैन त्यो खुट्टाले। अनि हामीले पनि गलत आवाजहरू, गनगनको आवाजहरू होइन, कसैको विरोधको आवाजहरू, कसैको थुप्रै निन्दाको आवाजहरू, खै गर्ने आवाजहरू हामीले बन्द गर्नुपर्ने हुन्छ, जसले हाम्रो जिन्दगीलाई नै बर्बाद बनाउँछ। र थेसलोनिकीका मण्डलीहरू त्यस्तो थियो। अनि पावलले सम्झाउनु पर्यो, छोडिदेऊ न त्यो कुरो, बरु तिमीहरूलाई परमेश्वरले दिनुभएको कुरामा चाहिँ लम्कन, तिमीलाई दिएको वरदानमा लम्कन, तिमीहरूलाई प्रभुले दिनुभएको अभिषेकमा बढ न भन्न खोजेको थियो। अनि आवाजको विषयमा, अनि खुरमा धार हुन्छ, अनि यो धारिलो हतियार हौ हामी भन्ने कुरालाई पनि हामीले हेऱ्यौँ। सो अर्को भागलाई हामीले हेर्दैछौँ नम्बर 5मा, खुट्टाको भागमा चाहिँ बास्ना हुन्छ अरे। यो भाग तपाईँले खुट्टाको यो भागमा देख्दै हुनुहुन्छ होला नि, यो खुट्टा हो। अनि त्यहाँ यो घुँडा र यो भागको यो पोइन्टभित्र चाहिँ त्यसको एउटा बास्ना हुँदो रहेछ, फ्रेग्रेन्स हुँदो रहेछ। जसको अर्थ चाहिँ के हो भन्नुहुन्छ भन्दा नि, यो खुट्टाको भागको बास्नाले चाहिँ उनीहरूको एरियाको, उनीहरूको क्षेत्रको यो पहिचान यिनीहरूले दिन्छ अरे। मेरो जाति यहीँ छ भन्ने कुरा, मेरो मृग साथी यहीँ छ भन्ने कुरा। कुनै कुनै पनि ठाउँमा जाँदै गर्दा नि यो फ्रेग्रेन्सको माध्यमबाट चाहिँ मृगले चाहिँ नि आफ्नो यात्राहरू तय गर्छ अरे, आफ्नो साथीहरूलाई भेट्ने काम गर्छ अरे। यो कस्तुरीको कुरा गरेको होइन, यो मृगको कुरा गर्दैछु म तपाईँलाई, होइन? कस्तुरीको चाहिँ अगाडिपट्टिको बास्ना हुन्छ भागमा, तर यो मृगको चाहिँ यो खुट्टाको भागमा हेऱ्यौँ भने एक प्रकारको बास्ना हुन्छ, यो मिठो बास्ना हुन्छ अरे। किन चाहिँ मृगको खुट्टा भन्यो भन्ने गर्दा नि, मैले तपाईँसँग जिउको कुरै गरेको छैन र हामीले जिउ हालेनौँ, खुट्टाको मात्रै कुरा गर्दै गर्दा यो खुट्टामा चाहिँ एउटा यस्तो पार्ट हुन्छ अरे, जुन पार्टभित्र चाहिँ नि उसको खुट्टामा चाहिँ बास्ना हुन्छ। अनि यो चाहिँ गवाही हो। तपाईँले श्रेष्ठ गीत 1 अध्यायको 12 पद पढ्नुभयो भने नि, महाराजा आफ्नो टेबलमा बस्नुहुँदा बास्नाले घर भरियो भनेर लेखेको छ। बास्नाको कुरा यति धेरै छ। त्यो प्रभुको उपस्थितिको पनि बास्ना हुन्छ, फ्रेग्रेन्स हुन्छ। किन चाहिँ मृग भन्यो भन्नुहुन्छ भन्दा नि, अनि खुट्टामा चाहिँ मृगको एउटा पोइन्ट हुन्छ अरे, जुन पोइन्टभित्र चाहिँ बास्ना बोकेको हुन्छ। ऊ जहाँ जहाँ जान्छ अनि त्यो एरियालाई चाहिँ उसले कभर गर्न सुरु गर्छ अरे। अब मण्डली, तपाईँ र मेरो जिन्दगीको बास्ना के छ? तपाईँ र मेरो जिन्दगीको सुवासना परमप्रभु परमेश्वरमा। यति बेला दोस्रो कोरिन्थी 2 अध्यायको 14 पदलाई पढाउन। दोस्रो कोरिन्थी 2 अध्यायको 14 पदलाई, दोस्रो कोरिन्थी 2:14 कसो भन्छ? साह्रो मिठो कुरा भनेको छ। दोस्रो कोरिन्थी 2 अध्यायको 14 पद। तर परमेश्वरलाई धन्यवाद होस्, उहाँले हामीलाई ख्रीष्टमा सधैँ विजयको निम्ति डोर्याउनुहुन्छ र उहाँको ज्ञानको सुवासनामा हामीद्वारा हरेक स्थानमा फैलाउनुहुन्छ। सुवासना भनिदिनुहोस् न, साह्रो मिठो कुरा लेखेको छ नि। दोस्रो कोरिन्थी 2 अध्यायको 14 पदलाई हामीले हेर्दैछौँ। तर परमेश्वरलाई धन्यवाद होस्, उहाँले हामीलाई ख्रीष्टमा सधैँ विजयको निम्ति डोर्याउनुहुन्छ र उहाँको ज्ञानको सुवासना हामीद्वारा हरेक स्थानमा फैलाउनुहुन्छ। कसद्वारा अरे? मद्वारा भनिदिनुहोस् न, हामीद्वारा भनिदिनुहोस् न। हुन त हामीले अरूको ठेका त लिनु त नहुने थियो, र पनि एकचोटि भनिदेऊ न, हामीद्वारा भनिदेऊ त। अब चाहिँ मद्वारा भनौँ न, जेसुकै होस्, मद्वारा चाहिँ ख्रीष्टको गवाहीको।
अर्थात् ज्ञानको सुवासना चाहिँ फैलाउनुहुन्छ अरे हौ। तपाईँ र म दाउदको कुरालाई हामीले बुझ्दै गर्दा नि दाउदले किन खुट्टा भन्यो भन्दै गर्दा त्यो भागमा चाहिँ बास्ना पनि हुँदो रहेछ नि त, होइन? सो तपाईँ र मेरो जिन्दगीको कारण, तपाईँ र मेरो माध्यमबाट चाहिँ नि परमेश्वरले उहाँको ज्ञानको बासनालाई, सुसमाचारको बासनालाई परमेश्वरले फैलाउन चाहनुहुन्छ। अनि मलाई त यस्तो लाग्छ, तपाईँ र म चाहिँ नि पीर, कष्ट, व्यथा, वेदना बोक्ने मात्र होइन, उहाँको बासना बोक्नेहरू हौँ, होइन? उहाँको सुवासना बोक्नेहरू हौँ। तपाईँ र मेरो जीवनमा तपाईँ र म आउँदै गर्दाखेरि ओ फलाना आयो, यो मान्छेसँग समय बिताउँदा मजा आउँछ भन्नुहोस् न, तर फेरि मजा पनि अर्को खालके पनि आउँछ है। यो मान्छेसँग समय बिताउँदा फेरि त्यो मजा आउँछ भन्नेहरू चाहिँ अर्कै खालके मजा आउँछ भन्नेहरू चाहिँ त्यस्तो हुँदैन, फेरि अलिक अर्कै खालके हुन्छ। तर ईश्वरीय आनन्द आउने मान्छेहरू, ईश्वरको सुवासना। मरौँ भनेको थिएँ म, फेरि पनि जिउन मन लागेको छ उसँग बात मारेपछि, होइन? म यो घरमा जाँदै गर्दा उहाँ चाहिँ मेरो घरमा आएपछि मेरो घरमा आनन्द आएको छ भन्नुहोस् न, यो बासना है, होइन? अनि मेरो जीवनको गलत निर्णय लिन लागेको थिएँ, फलाना व्यक्ति चाहिँ मेरो घरमा आइसकेपछि साँच्चै नै आनन्द भयो, साँच्चै नै मेरो घरमा शान्ति आयो। कतिजना प्रभुको जनहरूको घटना तपाईँले सुन्नुभएको होला। कसै कसैको व्यक्तिहरूको उपस्थिति कसैको घरमा जाँदै गर्दा डरलाग्दो बिमारीहरू पनि, डक्टरले फर्काइदिएको बिमारीहरू पनि निको भएको छ। त्यस्तो गवाहीहरू धेरै छ। कतिजनाको घरमा चाहिँ नि ऋण लागेको घरहरू चाहिँ मुक्त भएको छ। त्यो ऋण बोकेको मान्छे चाहिँ नि जो व्यक्तिको घरमा चाहिँ एउटा प्रभुको दास जाँदै गर्दाखेरि त्यो ऋण दिने मान्छे चाहिँ आएर म तिम्रो ऋण अब सबै मिना गरिदिन्छु, नदेऊ ल भने, यी चाहिँ तपाईँको ऋण जति थियो नि, जति लाग्थ्यो, म अब तपाईँलाई छोडिदिएँ ल। यो त मिराकल हो नि त, होइन? अनि त्यो चाहिँ त्यो व्यक्ति जाँदा हुन्छ जो व्यक्तिले चाहिँ नि सुवासना बोकेको छ। फेरि कसै कसै त खुसी भएको घरमा कसै आएर फर्केर जाँदै गर्दा त सबै सोडा हालिराखिदिएको जस्तो हुन्छ, बोक बोक बोल्नु पनि मन लाग्दैन। के भयो अनि के भयो, अहिले ठिकै थियौ त भन्नु, अब के भयो भयो नि, अब अर्कै छोडिराख्दो रहेछ हौ। बेकिङ पाउडर हालेको छ बनाइराख्छ। यो चाहिँ के भएको? यो त सुवासना होइन, यो त दुर्गन्ध हो, होइन? त्यहाँबाट कसरी कसरी चाहिँ सेन्स गर्दछ, फलाना आएको थियो के भयो भयो, होइन? फलाना बोलेको थियो के भयो भयो। आज तपाईँ र मेरो बोलाइमा मान्छे कहिले पनि डिस्करेज हुनु हुँदैन। हाम्रो चर्चको सिद्धान्त के छ भन्दै गर्दा इभन मेरो प्रार्थना चाहिँ यो छ, हामी मरेर गएर पनि नि चर्चमा हामी कन्डेमनेसन कहिले पनि बोल्दैनौँ। संसारबाट नै हामी त कन्डेमनेसन पाएर आएको मान्छेहरू। चर्च भनेको त उठ्ने ठाउँ हो, चर्च भनेको त जीवन बग्ने ठाउँ हो, होइन? इभन हामीले संसार छोडेर गइसकेपछि भविष्यमा कसले यो पुलपिट सम्हाल्छ मलाई थाहा छैन, तर मेरो प्रार्थना यो छ, पुलपिटबाट बोल्ने गर्दा हरेक मान्छे, ढलेको मान्छे पनि उठोस्, निराश भएको मान्छेहरू आशा लिएर फर्कोस्, दुखी भएर कहिले पनि नजाओस्, आनन्द लगेर जाओस् भन्ने मेरो प्रार्थना हो। अनि त्यही भएर हामीले यो सिद्धान्तलाई अघि बढाइ पनि राखेको छौँ, होइन? अनि यो चाहिँ एउटा सुवासना हो, हाम्रो जीवनको सुवासना। तपाईँको घरमा ईश्वरीय मान्छेहरूलाई welcome गर्नुहोस्, तपाईँको ईश्वरीय मान्छेहरूसँग तपाईँको सङ्गति गर्नुहोस्। अनि म किन आज तपाईँसँग मरिमेट्दैछु मण्डलीको लागि भन्दै गर्दाखेरि नि, किनभने मलाई मजा लाग्छ मेरो घरमा ईश्वरीय मान्छेहरू आइदियोस्, मेरो घरमा मेरो मण्डली आइदियोस्, खुसी लाग्छ, गदगद लाग्छ। अनि के गरौँ, कसो गरौँ, के दिउँ के दिउँ हुन्छ हो। किन भन्दै गर्दाखेरि नि ईश्वरीय व्यक्तिहरूको उपस्थिति साह्रो मनपर्छ। त्यो उपस्थितिभित्र हामी ईश्वरीय बन्दै गएका हुन्छौँ, होइन? अनि कोही कोही बेला चाहिँ घरमा रेलाइ गर्ने मान्छे मात्रै आइज, थुपार्यो, फिक्का रङ दियो, तीनचोटिसम्म तारेर दियो, बरु पानी नै दिँदा पनि हुन्थ्यो नि, खोस्का मात्रै तार्दै दिँदै भएमा हे हे गर्यो बस्यो। त्यो समय गयो है। आज म तपाईँलाई भनौँ, बरु झिङ्गुनीको बनाएर दिनु नि। पहिला हामी चर्च घरको बाजेले हुन्थ्यो, तातो चिया दिएछ, बरु कोइलाइदिनु नि हो भने, कहिले बिर्सिँदिनँ, कोइलाइदिनु नि, त्यो उम्लेको चिया फिक्का रङ दिएछ कि, त्यो पनि सिल्भर मगमा हो। अनि हाम्रो बाजे हुनुहुन्थ्यो, डेभिड बाजे, उहाँले भन्नुभएको कहिले बिर्सिँदिनँ, बरु कोइलाइदिएको भए हुन्थ्यो भने। अनि गफमा आनन्द पनि छैन हो, स्वाद पनि छैन, बनावट पनि छैन, आशिष पनि छैन, हे हे गर्यो बस्यो। अनि यो जिन्दगीले त उँभो लाग्दैन त। म भन्छु त्यो खालके व्यक्तिहरूसँग अलिक तपाईँ जोगिनु अनि आशिषित आशिषित सङ्गतिको माहौललाई बनाउन सुरु गर्नुहोस्। बरु उसले पारा लिएन भने तपाईँको घरमा ल्याएर पुरा सङ्गतिमा राख्नुहोस्। बासना हो यो। आज म तपाईँलाई इन्करेज गर्न चाहन्छु। अनि किन मृगको खुट्टा भनेछ भनेको त त्यहाँ।
बास्ना हुँदो रहेछ। आमेन। अनि तपाईँ र म चाहिँ बास्ना बोक्ने व्यक्तिहरू, सुवासना बोक्ने मान्छेहरू। तपाईँ र मेरो जिन्दगीको बास्ना, तपाईँ र मेरो जिन्दगीको सुवासनाले कसैलाई मार्दैन, जीवन दिन्छ, कसैलाई रेस्टोर गर्छ। अनि त्यो जिन्दगी परमेश्वरले मण्डलीको बिचमा चाहनुहुन्छ। अब अन्तिम कुरा मैले तपाईँलाई भनेर अन्त गर्नुपर्ने हुन्छ। साह्रो समस्याको कुरा चाहिँ के हो भन्दै गर्दा 6 नम्बर पनि भन्नुपर्ने रहेछ। छिट्टो गरेर 6 नम्बर लगाइहालौँ। अनि तपाईँसँग पहाडमा चढ्दा चाहिँ अगाडिको पाइलामा नै टेक्छ अरे। किन पहाडको उचाइको कुरा गर्छ भन्दै गर्दा नि, मृगले चाहिँ जति धेरै पहाडमा चढ्छ नि, अगाडिको खुट्टाले जहाँ टेकेको हुन्छ नि, पछाडिको खुट्टाले पनि त्यहीँ टेक्छ अरे। साह्रो मजाको कुरा नि। दाउदले त्यसै कहाँ, हबक्कुकले त्यसै कहाँ भनेको रहेछ। हबक्कुक त हामीले पढेको पनि छैनौँ, किन अघि अलिक भेटाएनौँ कि जस्तो लाग्यो, अलिक अप्ठ्यारै ठाउँमा छ नि त। हबक्कुक पनि त्यही लेखेको छ नि 3:19 पदमा, त्यही पो भनेको छ त। दाउदले भनेको कुरा हबक्कुकलाई मन परेछ हो। मलाई थाहा भएर नि हबक्कुक चाहिँ नखोलौँ भनेको नि तपाईँलाई, किनभने थुक दल्दै थियो नि त कसैले भेटेन, मलाई थाहा भयो, आज भेटाएँ नि त। हबक्कुक खोज्दा नि 6वटा भन्नु पऱ्यो नि, ढिलो हुन्छ भनेर। मैले तपाईँलाई भन्नु खोज्दै गरेको कुरा चाहिँ के हो भन्दै गर्दा नि, यो मृगको खुट्टाले चाहिँ पहिला जहाँ टेक्यो नि त्यहीँ टेक्छ अरे। अनि हाम्रो पनि जिन्दगी चाहिँ के हो भन्दै गर्दा नि, ख्रिस्टको पाइलालाई पछ्याउने पुस्ताहरू हो हामी। ख्रिस्टलाई हेरेर जिउनेहरू हो नि त हामी, होइन? ख्रिस्टले टेकेको पाइलामा टेक्ने व्यक्तिहरू हो हामी। तपाईँ र मेरो हिँडाइ, तपाईँ र मेरो जीवाइ चाहिँ नि संसारको जस्तो होइन है। संसारले टेकेको भूमिमा होइन, तर तपाईँ र म ख्रिस्टले टेकेको भूमिमा टेक्ने व्यक्तिहरू भनेको तपाईँलाई यो अप्ठ्यारो नमान्नुहोस्, फेरि अर्को नबुझ्नु। संसारमा नटेक्नु भने चाहिँ हामी यति यति माथि हिँड्नु नसम्झिनु होला त्यो कुरा। हुनु त यही संसारमै जिउनुपर्छ, हिँड्नुपर्छ हो। एक दिन हामीलाई संसारमै दफनाउँछ, तर नि यो संसारमा हिँड्दै गर्दाखेरि पनि ख्रिस्टले जस्तो जीवन जिउनु भनेको नि, ख्रिस्टले जस्तै हाम्रो पाइलाहरूलाई चाल्नु। ख्रिस्टले कस्तो कस्तो पाइलाहरू चाल्यो? उहाँले, ख्रिस्टले चाहिँ बेसहाराहरूको लागि पाइला चाल्नुभयो। ख्रिस्टले परमेश्वरको मन्दिरको लागि पाइला चाल्नुभयो। परमेश्वरको राज्यको लागि जहिले पनि अगाडि आउनुभयो, होइन? उहाँले कहिले पनि गलत कुराहरूमा चाहिँ उहाँले पाइला चाल्नु भएन। कहिले पनि उहाँले गलत ठाउँहरूमा आफ्नो पाइलालाई सार्नु भएन। तर ख्रिस्ट येशूले जहिले पनि ईश्वरीय कुराको लागि, पिताको महिमा हुने कुराको लागि चाहिँ पाइला चालेको थियो। आज तपाईँ र मैले पनि उहाँको महिमा हुने कुराहरूको लागि पाइला चाल्न सुरु गरौँ। ख्रिस्टको पाइलालाई पछ्याउँदै गर्दा नि कोही कोही बेला तपाईँ र म एक्लै हुन्छ। त्यो पाइलाहरूलाई चाल्दै गर्दा नि कोही कोही बेला नि यस्तो पनि हुन्छ, अनि उहाँको पाइला कोही कोही बेला हामी उहाँको ठाउँमा टेक्दै गर्दाखेरि कोही कोही बेला नि तपाईँ र मलाई यति गाह्रो गाह्रो ठाउँहरूमा उहाँले टेकेर हिँड्नु भएको पाइलाहरू छ। मैले अस्ति एक ठाउँ यसो भने, आजभन्दा अगाडिको व्यक्तिहरूले हामीले सहनै नसक्ने दुःखहरू सहिदिएको छ, होइन? आमा बाउको कुरा गरौँ न, हाम्रो आमा बाउहरूले सही नसक्ने कष्टहरू उहाँले सहनुभयो, भोकोपनहरूलाई सहनुभयो। आमा बाउले नेपालमा सेवाकाई गर्नुहुन्थ्यो, अनि म चाहिँ सिधै त्यहाँनिर गएँ, अनि खाना दिन्छ कि भन्नु दिँदैन हो, अनि चिउरा र वाइवाई भिजाएर दिनुभयो। अनि आमाले भरैको कोठामा बोलाएर भन्नुभयो, एक हप्ता भइसक्यो हामीले चामल खाएको छैनौँ, अनि यो चिउरा पनि कुनै कसले ल्याइदिएको हो, अनि वाइवाई पनि आज लास्ट यही हो भने कि। अनि मलाई यति धेरै कि यति धेरै म टुक्रेँ, मेरो आमा बाउले चाहिँ नि एक हप्ता चामल नखाइकन सेवाकाई गरेको थिएछ। अनि मलाई यसो भन्नु मनपर्छ, हाम्रो पुस्ताहरूले हामीले सहन नसक्ने पाइलाहरूलाई टेकिदिएको छ। त्यही कारणले गर्दा आज हामीलाई हिँड्नु सजिलो भयो, होइन? हाम्रो सेवाकाई गर्ने व्यक्तिहरूले नि हामीले भन्दा डरलाग्दो आज हामीले आर्यभट्टमा यति मजाले प्रभुको साउन्ड बक्स बजाएर प्रभुको प्रशंसा गर्नु कहाँ पाउँथ्यौँ र? ढुङ्गा आउँथ्यो। धेरै क्रिस्चियनहरूको काँध पिल्छिएर डन्ठा भेटेको छ, धेरै क्रिस्चियनहरूको गाई गोरु मारिदिएको छ, धेरै क्रिस्चियनहरूलाई उठीबास लगाएको छ। यो ठाउँमा कति गाह्रो थियो, आज त तपाईँ र मलाई मजा छ, होइन? किन भन्दै गर्दाखेरि चाहिँ त्यो पाइलाहरू, यस्तो पाइलाहरू छ जुन पाइलाहरूले चाहिँ धेरै कष्ट उठाएको छ, तर आज तपाईँ र मलाई सजिलो भएको छ। हाम्रो गाह्रो ठाउँहरूमा नि ख्रिस्ट येशूले हाम्रो लागि टेकिदिनु भएको छ। यदि त्यो पाइलालाई टेकेर हिँड्छौँ भने नि तपाईँ र मलाई सहज हुनेछ। आज म तपाईँलाई इन्करेज गरौँ, ख्रिस्ट येशूले नि हामीले भोग्न नसक्ने कुराहरू भोगिदिनु भयो, हामीले सहन नसक्ने कुराहरूलाई सहिदिनु भयो। त्यो कारणले गर्दा तपाईँ र मैले जब ख्रिस्टको पाइलालाई छोड्छौँ नि, गाह्रो हुन्छ। एउटा व्यक्तिले, हाम्रो लाजरस दाजुले लेख्नु भएको एउटा किताबमा हामीले पहिला पनि त्यो पढ्यौँ, सुन्यौँ, होइन? अनि म तँलाई सम्हाल्छु, होइन, अनि म तँलाई डोर्याउँछु भन्ने कुरा, मेरो पछि हिँड, म तँलाई कहिले पनि एक्लै पार्दिनँ भन्ने एउटा मान्छेले सपना देख्छ, होइन? अनि यीशुको पाइलामा टेकेर हिँड्दै गर्दा जहिले पनि यीशु अनि म तँसँग छु भन्ने कुराको प्रतिज्ञालाई पाएपछि अनि जति जति ऊ हिँड्दै जान्छ, बलुवामा हिँड्दै गर्दा उसले दुईजना मान्छेको पाइला देख्छ। अनि उसले एउटा पद याद आउँछ, म तँलाई कहिले पनि एक्लै छाड्दिनँ भनेर प्रभु बोल्नु भएको पद, म तँलाई एक्लै छाड्दिनँ, म तँलाई टुरो बनाउँदिनँ। अनि साँच्ची नै उसले हो कि होइन छ भनेर नि त्यो बलुवामा हिँड्दै गर्दा यसो पाइला टेक्छ, दुईजना मान्छेको पाइला देख्छ। अनि उसलाई याद हुन्छ, ए म एक्लै छैन रहेछु, प्रभुले मलाई साथ दिएको रहेछ। हिँड्दै जाँदा हिँड्दै जाँदा लामो यात्रा तय गरिसकेपछि यस्तो ठाउँ हुन्छ जानु चाहिँ अति कठिन हुन्छ, गाह्रो, कोही मुस्किलले बल्ल तल्ल उसले त्यो ठाउँलाई क्रस गर्छ। अनि फेरि फर्केर हेर्छ, यो गाह्रो ठाउँमा चाहिँ परमेश्वरले मलाई साथ दियो कि दिएन भने यसो हेर्दै गर्दा गर्दा पाइला एकजनाको मात्रै देख्छ। अनि ऊ प्रभुसँग गनगनाउन थाल्छ, प्रभु तपाईँ धोके रहेछ, तपाईँले चाहिँ राम्रो सजिलो भएको ठाउँमा मात्रै मलाई साथ दिएर तपाईँको पाइलालाई मैले देखेँ, मसँग हिँड्नु भएछ तपाईँ, तर जब मलाई गाह्रो भएको थियो नि त्यति बेला तपाईँले मलाई साथ दिएन रहेछ। जब म एक्लै थिएँ, जब मलाई तपाईँको जरुरत थियो त्यति बेला तपाईँले मलाई साथ दिएन रहेछ। अनि कसरी तैँले थाहा पाइस्? अनि त्यति बेला त्यो व्यक्तिले भन्छ, किनभने मैले त्यो गाह्रो ठाउँमा फर्केर हेर्दै गर्दा मैले मेरो मात्रै पाइला देखेँ, तपाईँ थिएन। तपाईँले मलाई किन यस्तो गर्नुभयो? सजिलो ठाउँमा त संसार र दुनियाँ सबैले साथ दिन्छ, यो एक्लो गाह्रो भएको ठाउँमा तपाईँले मलाई साथ दिनु भएन रहेछ। मैले हेरेँ किनभने मेरो मात्रै पाइला देखेँ। त्यति बेला परमेश्वरले बोल्न सुरु गर्नुहुन्छ, छोरा तिमीले देखेको पाइला सही हो, तिमीले एकजनाको मात्र पाइला देख्यौ, सही देख्यौ, तर तिम्रो पाइला होइन त्यो, किनभने त्यो पाइला त मेरो हो। जुन ठाउँमा तिमीलाई गाह्रो भएको थियो त्यति बेला मैले तिमीलाई बोकेको थिएँ, तिम्रो पाइला होइन। अनि त्यो त मेरो पाइला हो, मैले तिमीलाई बोकेको थिएँ छोरा, अनि तिमीले मलाई ब्लेम नलगाऊ, तिमीले मलाई दोष नलगाऊ, किनभने त्यो पाइला राम्ररी तिमीले गएर हेऱ्यौ भने तिम्रो होइन, मेरो हो त्यो पाइला, मैले बोकेको थिएँ। आज म तपाईँलाई के इन्करेज गर्न चाहन्छु भन्दै गर्दा, हाम्रो जीवनमा पनि ख्रीष्ट येशूको पाइलालाई पछ्याएर हिँड्दै गर्दा नि जसले तपाईँ र मलाई हाम्रो कठिनाइमा बोक्न सक्नुहुन्छ, तपाईँ र मलाई उहाँले सम्हाल्नुहुन्छ। आज यस्ता धेरै छोराछोरीहरू यो हलमा हुनुहुन्छ जसलाई प्रभुले कठिनाइ अवस्थामा प्रभुले देखेन भन्यो होला, तर प्रभुले बोकेका व्यक्तिहरू आज यहाँ छौँ। हामीलाई गाह्रो भएको ठाउँमा प्रभुले सम्हालेका व्यक्तिहरू आज हामी यो हलमा छौँ। हामीलाई लाग्यो मैले मेरै बलले यो अवस्थालाई पार गरेँ, हामीलाई लाग्यो मैले मेरै क्षमताले चाहिँ मैले यो कुरालाई चाहिँ पार गरेर गएँ, तर होइन। जुन ठाउँमा चाहिँ हामीलाई अतिशय गाह्रो थियो, हामीले त सोच्यौँ, राम्रो सोच्यौँ भने त हामी त सुसाइड गर्ने स्थितिमा थियौँ नि। हामीले राम्रो सोच्यौँ भने हामी त लत्ता छोडिसकेको अवस्थामा थियौँ नि। हामीले राम्रो सोच्यौँ भने हामी त क्लान्त भइसकेको अवस्थामा थियौँ नि। तर प्रभुले भन्नुहुन्छ, छोरी मैले तिमीलाई बोकेको छु, छोरा मैले तिम्रो परिवारलाई बोकेको छु। किनभने ख्रीष्ट येशूको पाइलालाई पछ्याएर हिँड्दै गर्दा फाइदा त्यहाँ छ। संसारको पाइलालाई पछ्याएर हिँड्दै गर्दा गाह्रो ठाउँमा चाहिँ छोडिदिन्छ संसारले, तर हाम्रो येशूको पाइला पछ्याएर हिँड्दै गर्दा येशूले चाहिँ गाह्रो ठाउँमा बोक्नुहुन्छ। संसारले पो छोडिदिन्छ, तर येशूले त हामीलाई बोक्नुहुन्छ। त्यो बोकिएका व्यक्तिहरू आज यहाँ धेरै हुनुहुन्छ। अन्तमा मृगले कुन ठाउँमा चाहिँ खुट्टाको कुरा यति लामो गऱ्यौँ, यति लामो गऱ्यौँ, तर मृगको कुन ठाउँमा चाहिँ यो खुट्टाले फेल खान्छ, कुन ठाउँमा चाहिँ खुट्टा असफल हुन्छ? अन्तिम नम्बरलाई हामी हेर्छौँ, कुन ठाउँमा चाहिँ मृग कहाँ असफल हुन्छ। अब यो पोइन्टलाई हेर्नेछौँ, मृग कहाँ असफल हुन्छ? हिउँमा टेक्न, दौडन पटक्कै सक्दैन अरे मृगले। मृग असफल हुने भाग चाहिँ हिउँ हो। मृग असफल हुने भाग चाहिँ ठाउँ चाहिँ आइस हो, बरफ हो। जस्तै उसको खुरले पनि जस्तै 50-60 किलोमिटर दौडन सक्ने योग्यता भएको खुट्टा पनि चिप्लिन्छ अरे। जस्तै धारिलो खुट्टा पनि काम लाग्दैन अरे। जस्तै बास्नाको पनि भ्यालु हुँदैन अरे। जब ऊ हिउँमा पर्छ अनि उसको खुट्टा कमजोर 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 हुन्छ। हिउँ भनेको तातो चिज होइन, तातो ठाउँ होइन, हिउँ भनेको चिसो ठाउँ हो। हिउँ भनेको चाहिँ ठन्डा जग्गा हो। आज मैले तपाईँलाई भन्नु खोज्दै गरेको, जब जब तपाईँ र म सङ्गतिविहीन हुन्छौँ, जब जब प्रभुको उपस्थितिदेखि भाग्न सुरु गर्छौँ, हाम्रो जिन्दगी सेलिन थाल्छ, हाम्रो जिन्दगी नै ठन्डा हुन सुरु गर्छ। जब जब पवित्रतादेखि हामी वञ्चित हुन्छौँ, जब जब प्रभुको उपस्थितिदेखि, जब जब प्रभुको भवनदेखि, प्रभुलाई माया गर्नदेखि हामी टाढिन्छौँ नि, यो जिन्दगी चिसो हुन्छ, यो जिन्दगी साह्रो नमिठो गरी सेलिन्छ। कोही कोही बेला नि यो सेलिने अवस्थाहरू घटी कमीको कारणले सोचेको विचार हुन्छ, उसले त कोही बेला सपना सजाएको हुन्छ, तर पनि दौडिनै सक्दैन। हाम्रो परिवारहरूमा दौडिने व्यक्तिहरूलाई नसेलाउँ, हाम्रो परिवारहरूमा कुद्ने व्यक्तिहरूलाई चिसो नबनाऊ, मण्डलीमा